छ भनेर पनि बुझ्न सकिन्छ। मुगु जिल्लामा अवस्थित र 4820 मिटर हाइटमा चाहिँ हामी छायानाथ ट्रेल अल्ट्रा आयोजना गर्दैछौँ। यसको आयोजक मुगुम कार्मारोङ गाउँपालिका छ भने सहकार्य अल नेपाल स्पोर्ट्स फाउन्डेसनले यसको सहकार्य गरेको छ। र हामी कतिलाई थाहा नहुन पनि सक्छ, छायानाथ त्यस्तो धाम हो। हामीले पशुपतिनाथ सुनेका छौँ, हाम्रो आराध्य देव पशुपतिनाथको कुरा गर्छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ पशुपतिनाथको यही किसिमको महत्त्व, त्यसै गरी बद्रीनाथ, केदारनाथ हामीले सुनेका छौँ र छायानाथ धाम त्यत्तिकै पवित्र हुनुहुन्छ। तर हामीले जति प्रचार प्रसार गर्नुपर्ने हो, हिन्दू र बुद्धिस्ट बौद्ध धर्मावलम्बीहरूको त्यो सङ्गम त्यहाँ प्राप्त गर्न सकिन्छ। यद्यपि अलिकति अहिलेसम्म पनि यस गाउँपालिकाको केन्द्रमा यातायात पुग्न सकिराखेको छैन। भनेपछि यस गाउँपालिकाका आदरणीय जनप्रतिनिधिहरू, मुगु जिल्लाका आदरणीय जनप्रतिनिधिहरू, उहाँहरूको काँधमा ठुलो दायित्व पनि छ र त्यही दायित्वलाई हृदयङ्गम गर्दै हामी कसरी यस गाउँपालिकाको यो पवित्र धामको यो ऐतिहासिक क्षेत्रको कसरी प्रचार प्रसार गर्न सकिन्छ र संसारलाई कसरी मुगुम कार्मारोङ गाउँपालिका मात्र नभएर मुगु जिल्ला नै, हुन त हामीले रारातालको कुरा पनि सुनिराखेका छौँ, हामी गएका पनि छौँ होला, सँगसँगै मुगुम कार्मारोङको त्यस गाउँपालिकाको विशेषता र अर्को विशेषता पनि रहेको छ, त्यहाँको मुख्य आय स्रोत भनेको यार्चा गुम्बा। यार्चा गुम्बा त्यस्तो जडीबुटी हो, सञ्जीवनी जडीबुटीका रूपमा हामी लिन्छौँ र संसारभर त्यहाँको मुख्य आय स्रोतको रूपमा पनि परिचित छ। यस्ता अनगिन्ती विशेषताहरू रहेका छन्। यिनै विशेषताहरू हामी स्थानीय सरकार मार्फत संसारभर पुर्याउन उहाँहरूले जमर्को गर्नुभएको छ। मुगुम कार्मारोङ गाउँपालिकाका सबै जनप्रतिनिधि, आदरणीय अध्यक्ष, उपाध्यक्षज्यू, त्यसै गरी वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, उहाँहरू सबैले प्रयत्न गरिराख्नु भएको छ। त्यस क्षेत्रका मान्यज्यूहरू यहाँ आउनु भएको छ, पूर्व मन्त्रीज्यूहरू जे जति त्यहाँबाट प्रतिनिधित्व गर्नुभएको छ, उहाँहरूले आफ्नो तहबाट साँच्चै नै मेहनत गरिराख्नु भएको छ र त्यो मेहनतलाई हामीले हाम्रो क्षेत्रबाट अलिकति होस्टेमा हैँसे गऱ्यौँ भने साँच्चै नै त्यहाँको जुन हाम्रो ऐतिहासिकता छ, जुन सुन्दरता छ, त्यो संसारभर पुग्ने नै छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसकारण म मुगु जिल्लाका र सँगसँगै मुगुम कार्मारोङ गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिको सम्मानमा एकपटक जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। आज मुगुम कार्मारोङ गाउँपालिकाले आयोजना गरेको यो महत्त्वपूर्ण कार्यक्रममा मुगुम कार्मारोङबाट यहाँ आइपुग्नु भएको छ। मैले अघि पनि यहाँहरूलाई भने, देशकै सबैभन्दा ठुलो पालिकामध्ये एक हो। देशकै छाया मुगुम कार्मारोङ दोस्रो ठुलो पालिका भन्ने मलाई जानकारी आएको छ। त्योभन्दा सबैभन्दा ठुलो नाम्खा गाउँपालिका हो भन्ने जानकारी प्राप्त छ। यदि म गलत भइनँ भने यहाँहरूले करेक्सन पनि गर्न सक्नुहुनेछ। र यति महत्त्वपूर्ण कार्यक्रम आज हामी गर्दैछौँ। मैले छोटो भूमिका यहाँहरू समक्ष राखेँ र यो सहकार्य अल नेपाल स्पोर्ट्स फाउन्डेसन, जसको उद्देश्य रहेको छ स्थानीय तह, प्रदेश, त्यसै गरी सङ्घ, सँगसँगै विद्यालय तह, कर्पोरेट हाउस कसरी जोडेर खेलकुदको विकासमा, खेलकुद टुरिज्मको विकासमा के कस्तो कामहरू गर्न सकिन्छ, धेरै कार्यक्रमहरू अल नेपाल स्पोर्ट्स फाउन्डेसनले सुरुवात गरिसकेको छ। अब केही महिना अगाडि नै महिला खेलाडीहरूका बीचमा एउटा कन्क्लेभ पनि सम्पन्न गरेको थियो, जसले निकै नै चर्चा प्राप्त गरेको थियो। यहाँहरूले कतिको जानकारी प्राप्त गर्नुभएको छ र यसरी हरेक खेलाडीहरूलाई चाहिँ नि इन्करेज गर्न हामी स्थानीय स्तरबाट कसरी गर्न सक्छौँ भनेर अल नेपाल स्पोर्ट्स फाउन्डेसन पनि लागि परेको छ र यो छायानाथ ट्रेल अल्ट्रा 2026 को सहकार्यमा अल नेपाल स्पोर्ट्स फाउन्डेसन रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउँदै आजको उद्देश्य भनेकै प्रेस मिट हो। म केही उत्तरदाताहरूलाई अगाडि आमन्त्रण गर्नेछु र अन्य आदरणीय व्यक्तित्वहरूलाई म अगाडिको रोमा सम्बोधन गर्नेछु, आसन ग्रहण गराउनेछु। र अब म कार्यक्रम प्रस्तोता गोपाल घिमिरे यहाँहरू समक्ष आजको कार्यक्रमलाई केही औपचारिक रूपमा अगाडि बढाउने अनुमति माग्दछु। सर्वप्रथम त अध्यक्षता ग्रहण गरिदिनुहुनका लागि मुगुम कार्मारोङ गाउँपालिकाका आदरणीय अध्यक्ष छिरिङ क्याप्ने लामाज्यूलाई हार्दिक अनुरोध गर्छु। जोरदार ताली बजाइदिनु होला। मुगुम कार्मारोङबाट आज प्रेस सम्मेलनका लागि अध्यक्षज्यू आउनुभएको छ। हामी जति छौँ, हामीले साँच्चै नै सञ्चार माध्यमबाट हाम्रो यो आजको प्रेस मिटलाई बाहिर पुर्याउन सक्यौँ भने देश र दुनियाँका साथसाथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो मुगुम कार्मारोङ गाउँपालिका लगायत हाम्रो ऐतिहासिक कुराहरू चाहिँ संसारभर पुग्नेछ। आदरणीय महानुभावहरू, यसै गरी म आमन्त्रण गर्न चाहन्छु मुगु जिल्लाका माननीय खड्ग साईज्यू, आदरणीय माननीय खड्ग साईज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। आज हामीले अरू के दिन सक्छौँ र यही ताली, यही हौसला। तपाईँहरूले यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ, आफ्नो गाउँलाई देश र दुनियाँका साथसाथै अन्तर्राष्ट्रिय क्षेत्रमा लैजानका लागि तपाईँहरूको मेहनत, तपाईँहरूको पसिना बगिराखेको छ। यसै गरी आसन ग्रहणकै क्रममा म अल नेपाल स्पोर्ट्स फाउन्डेसनका निर्देशक पनि हुनुहुन्छ र यो आयोजक समितिका पनि निर्देशक हुनुहुन्छ आदरणीय सञ्जय अधिकारीज्यूलाई आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहेँ। यसै गरी आसन ग्रहणकै क्रममा नेपाल एडभेन्चर रनिङ महासङ्घ रेस डिरेक्टर हुनुहुन्छ आदरणीय राजन खत्रीज्यूलाई, उहाँ नेपाल एडभेन्चर रनिङ महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, आदरणीय राजन खत्रीज्यूलाई म मञ्चमै आमन्त्रण गर्न चाहेँ। यसै गरी मञ्चमै म आमन्त्रण गर्न चाहन्छु श्री शोभेन्द्र मल्लज्यू। शोभेन्द्र मल्लज्यू उहाँ IT officer पनि हुनुहुन्छ मुगुम कार्मारोङ गाउँपालिकाको, त्यसै गरी यस प्रतियोगिताको कोअर्डिनेटर पनि हुनुहुन्छ। म उहाँहरूलाई, उहाँ उत्तरदाता पनि हुनुहुन्छ विशेष गरेर केही प्रश्नहरू यहाँहरूको रहेमा। र यसै गरी आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु पूर्व मन्त्री आदरणीय माननीय ऐनबहादुर साई आउनुभएको छ भने म उहाँलाई आसन ग्रहणका लागि आउनुभएको जानकारी प्राप्त गरेँ, म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी पूर्व मन्त्री नै हुनुहुन्छ आदरणीय हस्तबहादुर मल्लज्यू, यहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला समन्वय समिति काठमाडौँका आदरणीय प्रमुख सन्तोष बुढाथोकीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको पनि यस कार्यक्रम आयोजना गर्न महत्त्वपूर्ण भूमिका रहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यसै गरी अल नेपाल स्पोर्ट्स फाउन्डेसनका वरिष्ठ सल्लाहकार डाक्टर शम्भु पोखरेलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा अल नेपाल स्पोर्ट्स फाउन्डेसनका बोर्ड सदस्य आदरणीय गजराज खड्काज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपाल एडभेन्चर रनिङ महासङ्घका सचिव हुनुहुन्छ आदरणीय रविन्द्र थापाज्यू, उहाँ खेलाडी दर्ता संयोजक, यस कार्यक्रमका खेलाडी दर्ता संयोजक पनि हुनुहुन्छ। म उहाँलाई अगाडिको रोमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा मुगुम कार्मारोङ गाउँपालिकाका लेखा अधिकृत आदरणीय विष्णुबहादुर बुढाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्राविधिक शाखा प्रमुख इन्जिनियर हेमन्त नेउपानेज्यू, यहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यो प्रेस सम्मेलन हो, यहाँ आउनुभएका आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी अन्य क्षेत्रमा, विभिन्न क्षेत्रमा यहाँहरू काम गरिराख्नु भएको छ, सायद मसँग परिचित नभए तापनि मैले सबैलाई सम्मान गर्नुपर्ने हुन्छ। यति महत्त्वपूर्ण कार्यक्रममा समय दिएर आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, तपाईँहरू सबैलाई मैले सम्मान गर्नुपर्ने हुन्छ, श्रद्धा गर्नुपर्ने हुन्छ। म श्रद्धा साथ एकमुष्ट रूपमा यहाँहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो यो प्रेस सम्मेलन हो, त्यसकारण हामी धेरै लामो कुरा हामी गर्ने छैनौँ। सोझै हामी आजको मुख्य विषयतर्फ हामी उन्मुख हुनेछौँ र अब विलम्ब नगरिकन यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै छायानाथ, माफ गर्नुहोला, मुगुम कार्मारोङ गाउँपालिकाका आदरणीय अध्यक्ष छिरिङ क्याप्ने लामाज्यूलाई प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनका लागि म अबको क्रममा हार्दिक अनुरोध गर्दछु।
हजुरज्यू, यस छायानाथ धारा जुन हामी म्याराथन गर्न लागिरहेछौँ, यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, पूर्व हाम्रो मन्त्रीज्यूहरू, मान्यज्यूहरू र उपस्थित सम्पूर्ण प्रेस साथीहरू र अन्य सहयोगी साथीहरू, यहाँहरू सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक नमस्कार। त्यसैले छेडताल हामीले यो छायानाथ म्याराथनको लागि धेरैपल्ट हामीले चाहिँ सुरुहरू गरिराखेको हो, तर चाहिँ हामी विभिन्न कारणले यो हामीले चाहिँ धेरै गर्नु सकेको थिएन। अहिले चाहिँ हामी तत्काल हामीले गर्नुपर्ने भएको हुनाले आज छोटो समयमा पनि हामीले यहाँ पेस गर्नु लागेको थियो। यसलाई आउनुहुने सम्पूर्ण यहाँहरूलाई म सर्वप्रथम छोटो समयमा पनि यहाँ उपस्थित आउनुभएको, सहयोग गर्नुभएकोमा सम्पूर्ण मानवहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी जुन छायानाथ मेरा नेपालमा हाम्रो सबैभन्दा नेपालको दोस्रो गाउँपालिका 753 पालिकामध्ये पनि दोस्रो ठुलो गाउँपालिका हाम्रो छायानाथ हो। तर अहिलेसम्म पनि हामी कहाँ यातायातको सुविधा जोडेको छैन। यहाँहरू अब अरू ठाउँमा भएपछि भोलि नै गाडी जान्छौँ, हामीले 3-4 दिन हिँडेर जानुपर्ने ठाउँ भएको हुनाले यहाँहरूलाई हामीले दुःख दिन लागेको हो। यसमा अब अहिलेको लागि चाहिँ म यो पेज हाम्रो जुन IT हाम्रो सोभिन्द्रजीलाई यो पढेर वाचन गरिदिनु हुन म उहाँलाई आग्रह गर्न चाहन्छु। र केही चाहिँ साथीहरू पढेपछि यसमध्ये केही चाहिँ क्वेसनहरू सोध्नु पऱ्यो भने मैले थाहा हुने जति म आफैले मैले नै गर्नुहुन्छ र सोभिन्द्रजी हुन्छ, हाम्रो उपाध्यक्ष सम्पूर्ण हाम्रो मान्यज्यूहरू पनि हुन्छ। अहिलेको लागि म बिदा लिन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँ उपस्थित सम्पूर्ण मान्यगण, हाम्रो छोटो निमन्त्रणालाई यहाँसम्म मानेर यहाँसम्म आइदिनु भयो, यहाँहरू सबैमा गाउँपालिकाको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अध्यक्षको आदेशअनुसार म यो हाम्रो प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु। सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई मुगुम कार्मारोङ गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हिमालको काखमा अवस्थित निलो आकाशमुनि टलपल चम्किने हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा आस्थाको केन्द्र छायानाथ धाम एब्लाङ र यहाँको शान्त एवं विशिष्ट जीवनशैली मुगुम कार्मारोङको मात्र नभई विश्वकै दुर्लभ र मोहक सम्पदा हो। नेपालको स्थानीय तह पुनर्संरचना पश्चात मुगु जिल्लाका साबिकका गाविसहरू समेटेर बनाइएका चारवटा स्थानीय तहमध्ये सदरमुकाम गोमडीको उत्तर पूर्वमा अवस्थित मुगुम कार्मारोङ गाउँपालिका भौगोलिक हिसाबले जिल्लाकै सबैभन्दा ठुलो स्थानीय तह हो। यहाँको प्राकृतिक तथा जैविक विविधता र असीमित सौन्दर्यले पहिलो पटक आउन पुग्ने जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउँछ। यद्यपि पर्याप्त पूर्वाधार र प्रचार प्रसारको अभावमा मुगुम कार्मारोङको यो सौन्दर्य अझै पनि सीमित घेराभित्र कैद छ। यसै तथ्यलाई मध्यनजर गर्दै यस क्षेत्रको भौगोलिक विविधता, प्राकृतिक सम्पदालाई विश्व सामु चिनाउन तथा एडभेन्चर स्पोर्ट्स साहसिक खेलकुद मार्फत खेल पर्यटनको विकास गर्ने मूल उद्देश्यका साथ हामीले प्रथम छायानाथ अल्ट्रा रेस 2026 आयोजना गर्न लागेका छौँ। यहाँका हिमाली ट्रेल, प्राचीन तीर्थयात्रा मार्ग र संरक्षित क्षेत्रका भूबनावटहरू trail running, ultra marathon, mountain रनिङका लागि उत्कृष्ट गन्तव्य हुन्। यसका साथै कर्णाली नदीमा व्हाइट टावर राफ्टिङ, हिमाली क्षेत्रमा प्याराग्लाइडिङ, रक क्लाइम्बिङ र लामो ट्रेकिङ रुटहरू विकास गर्न सके यो क्षेत्र नेपालकै प्रमुख साहसिक गन्तव्य एडभेन्चर हब बन्न सक्ने प्रचुर सम्भावना रहेको छ। यसै सम्भावनालाई मूर्त रूप दिन मुगुम कार्मारोङ गाउँपालिकाको आयोजना र अल नेपाल स्पोर्ट्स फाउन्डेसन को सहकार्यमा आगामी जेठ 3 गते पुलुमा छायानाथ अल्ट्रा रेस आयोजना हुँदैछ। किमरी मुगुम कार्मारोङ गाउँपालिकाको वडा नम्बर 4 किमरी, जो 2880 मिटरको एलिभेसनमा छ, बाट सुरु भई छायानाथ जो धाम 4820 मिटरमा छ र त्यहाँबाट चितैकुना 2440 मिटर हुँदै पुलु बजार 2255मा पुगेर यो रेस समापन हुने यस 30 किलोमिटर लामो अल्ट्रा रेसमा महिला तथा पुरुष दुवैतर्फका प्रतिस्पर्धी हुनेछन्। यस एडभेन्चर रनिङमा नेपाल एडभेन्चर रनिङ महासङ्घको प्राविधिक सहयोग रहने यस प्रतियोगितामा मुगु जिल्लाका स्थानीय बासिन्दाहरूका लागि छुट्टै विधा र सबैको सहभागिताका लागि प्रोत्साहन गर्न 5 किलोमिटरको फन रनको समेत व्यवस्था गरिएको छ। प्रतियोगितामा सहभागी हुन इच्छुक खेलाडीहरूले अनलाइन www.chhayanathaltra.com तथा अफलाइन दुवै माध्यमबाट सशुल्क दर्ता गर्न सक्नेछन्। प्रतियोगिताका विजेताहरूलाई नगद पुरस्कार, मेडल र प्रमाणपत्रद्वारा सम्मान गरिनेछ। 30 किलोमिटरको मुख्य विधा महिला तथा पुरुषतर्फ प्रथम हुनेलाई 2 लाख, द्वितीय हुनेलाई 1,50,000, तृतीय हुनेलाई 1 लाख, चौथो हुनेलाई 75,000 र पाँचौँ हुनेलाई 50,000 नगद पुरस्कार प्रदान गरिनेछ। यसैगरी स्थानीयतर्फ प्रथम, द्वितीय र तृतीय हुने खेलाडीलाई क्रमशः 30,000, 20,000, 10,000 नगद पुरस्कारको व्यवस्था गरिएको छ। यस ऐतिहासिक प्रतियोगितालाई भव्यताका साथ सम्पन्न गर्न करिब 98 लाख रुपियाँ अनुमान गरिएको छ। अन्तमा मुगुम कार्मारोङलाई साहसिक खेल पर्यटनको उत्कृष्ट गन्तव्य बनाउने हाम्रो यस अभियानमा यहाँहरू र यहाँहरू सम्बद्ध सम्पूर्ण सञ्चार माध्यमको निरन्तर साथ, सहयोग र सकारात्मक प्रचार प्रसारको अपेक्षा गर्दछौँ। यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दछौँ। वैशाख 10, 2083, छिरिङ काम्ने लाङ्मा, अध्यक्ष मुगु। धन्यवाद।
हार्दिक धन्यवाद व्यक्त गर्दछु आदरणीय शोभेन्द्र मल्लज्यू। यहाँले प्रेस रिलिज अर्थात् प्रेस नोट पढेर सुनाउनु भएको छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ। यदि यहाँहरूको जिज्ञासा छन् भने कसलाई जिज्ञासा राख्न सक्नुहुन्छ, अर्थात् यो प्रतियोगिता कसरी सम्पन्न हुँदैछ, कति खेलाडीहरू सहभागी हुँदै हुनुहुन्छ, अन्य आयोजकको के उद्देश्य छ, यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। फ्लोर ओपन भएको घोषणा गर्दछु। यहाँहरूले हात उठाएर अथवा माइक्रोफोन लिएर आउनु भएको छ साथीहरू, यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। सायद त्यति धेरै जिज्ञासा आएनन्, यहाँहरू एक्साइटेड पनि हुनुहुन्छ होला, उत्साहित पनि हुनुहुन्छ होला। एकजना
सो यो रजिस्ट्रेसन चाहिँ कहिलेसम्म हुने हो, बाँकी रहने, कहिलेसम्म फर्म फिलअप गर्न मिल्ने हो, अनि यो चार्जेसहरू के छ भनिदिनु न।
धन्यवाद। यो हाम्रो रजिस्ट्रेसन चाहिँ हाम्रो अनलाइन र जुन फिजिकल्ली पनि दुइटै गर्छौँ हामीले। रजिस्ट्रेसन त भोलिबाटै हाम्रो ओपन हुन्छ। हामीले काठमाडौँको त्रिपुरेश्वरमा वर्ल्ड ट्रेड सेन्टरमा एउटा रजिस्ट्रेसन पोइन्ट राखेका छौँ। त्यसपछि अल नेपाल स्पोर्ट्स फाउन्डेसनमा पनि रहनेछ र हाम्रो मुगु जिल्लाको गाउँपालिकामा पनि रहनेछ। यो चाहिँ अब हामीले अलि टाढा जानुपर्ने दौड भएको हुनाले जेठको 3 गतेभन्दा एक हप्ता अगाडि, त्यसको जेठको 3 गतेभन्दा एक हप्ता अगाडि अब त्यो कति गते हुन्छ, वैशाखको कति गते हुन्छ त्यो अनुसार हामीले मिलाउँछौँ। र यसमा चाहिँ अब खेलाडीहरू चाहिँ दर्ता गर्नलाई काठमाडौँको त हामीले त्रिपुरेश्वरमै गरिदिएका छौँ, अनलाइनबाटै आउँछ। अब त्यो हामी बिस्तारै दिन प्रतिदिन यसमा चाहिँ अप टु डेट गर्छौँ।
अन्य
मेरो एउटा प्रश्न,
रजिस्ट्रेसन फी चाहिँ 2500 रुपियाँ राखिएको रहेछ एकजना व्यक्तिको लागि।
कहिलेसम्म गर्न मिल्ने भन्ने डेट फिक्स नभइसक्यो हो कि यो एक हप्ताभित्र
होइन, एक हप्ता अब त्यो डेट हेरे अहिले नै गर्न सक्छौँ हामी। 27 गते, वैशाखको 27 गते अन्तिम नामावली दर्ता हो हाम्रो है।
यो अब कति खेलाडी जति पार्टिसिपेसन हुने तपाईँहरूको एक्सपेक्टेसन छ होइन? किनभने अब यहाँबाट त मुगु लिएर जानु पर्ला होइन, जानलाई कतिको च्यालेन्जिङ छ, इन्टरनेसनल चाहिँ रनरहरू कतिको आउँछन्, पहिलोचोटि त्यो ठाउँमा हुन लागेको भएर तपाईँहरूले कसरी चाहिँ यो एकोमोडेसनहरू व्यवस्थापन गर्नुहुन्छ, कतिको च्यालेन्जिङ छ त्यो ठाउँमा गएर दौडिनको लागि? केही अगाडि गएर हेरेर पनि आउनु भएको छ तपाईँहरूले होइन, च्यालेन्ज चाहिँ कतिको छ त्यो चाहिँ भन्न चाहन्छु।
हो, मैले चाहिँ खास अनुभवको र विगतमा गरे प्रतियोगिताहरू हेर्दाखेरि अहिलेसम्मको एकदम च्यालेन्जिङ प्रतियोगिता चाहिँ यो देखेँ। किनभने स्थानीय तहमा हुने प्रतियोगिता एक दिनमा गएर भोलिपल्ट टुर्नामेन्ट खेल्न पनि छन्, तर यो चाहिँ लगभग 4-5 दिन पहिल्यै काठमाडौँबाट या कुनै ठाउँबाट गएर त्यहाँ गएर पनि प्रतियोगिता हुने ठाउँमा हामी कति हिँडेर पनि जानुपर्छ। अनि अहिले के छ भने यो वैशाख र जेठ महिनाभरिमा नेपालमा यो अल्ट्रा र ट्रेलका चाहिँ थुप्रै प्रतियोगिताहरू हुँदैछन्। हाम्रै प्रतियोगिताको चाहिँ दायाँ बायाँ चाहिँ लगभग 4-5 वटा प्रतियोगिता आयोजना हुँदैछ। जुम्ला राधा त्यहीँ छ, मुगु दौड पनि त्यही बेला हुँदैछ, हाम्रो दौड पनि यिनै समयमा हुँदैछन्। अब हामीले खेलाडीलाई के भनेका छौँ भने हामीसँग सम्पर्क गरेको खेलाडीलाई सकेसम्म तपाईँहरू इन्जोर्ड नहुने हिसाबले तपाईँहरूको क्षमताले भ्याएछ यो छायानाथमा पनि तपाईँहरू सहभागिता हुनुहोस् भनेर हामीले व्यक्तिगत रूपमा नि र महासङ्घको तर्फबाट नै हामीले रिक्वेस्ट गरिरहेका छौँ। र यसमा के छ भने यो खेलाडीहरू अन्तर्राष्ट्रिय खेलाडीहरूको बारेमा चाहिँ यो पहिलोचोटि र हामीसँग टाइमिङ पनि कम भएको र हामीले एकैचोटि अन्तर्राष्ट्रिय खेलाडीहरूलाई बोलाएर लाँदाखेरि अब यसपालिको हाम्रो अनुभवलाई हेरेर मात्रै आगामी वर्ष हामी अगाडि सर्दा राम्रो होला भन्ने हाम्रो चाहिँ छलफल भएको छ। एकैचोटि अन्तर्राष्ट्रिय खेलाडी लगेर भोलि त्यहाँ चाहिँ उनीहरूले हामीले दिन सक्ने सुविधाहरू दिन सकेनौँ या त्यो दौडमा चाहिँ उनीहरू त्यो दौडसँग चाहिँ उनीहरू सक्सेस हुन्छ कि हुँदैन, त्यो हामीले चाहिँ यसपालिको दौड हेरिसकेपछि आगामी वर्षबाट चाहिँ हामी अन्तर्राष्ट्रियमा चाहिँ अलि गतिलो तालले हामी अगाडि बढ्ने हाम्रो योजना छ। अब खेलाडीहरू त तपाईँको अल्ट्रा र ट्रेल दौड्नेहरू हामी सबैलाई अनुरोध गर्छौँ, उहाँहरूले नै आफ्नो क्षमताले भ्याएपछि जानुहुन्छ। हामीले आशा गरेका छौँ हामी कतिपय खेलाडीहरूलाई एकदम भनौँ न उहाँहरूलाई सुविधा दिएर भने हामी लैजान्छौँ, कस्तो प्रकारको सुविधा दिने भन्ने हाम्रो चाहिँ अहिले छलफल भइरहेछ। सकेसम्म हामी त्यो दौडमा चाहिँ बढी से बढी नाम चलेकै खेलाडीहरू जानुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
कतिजना हो त्यो?
हामीले कम्तीमा पनि 10जना महिला 10जना पुरुष चाहिँ नेपालको नाम चलेकै खेलाडीहरू त्यहाँ पुगुन् भनेर हामीले चाहिँ त्यही तरिकाले हामी अगाडि बढिरहेका छौँ। अब यो टुर्नामेन्टहरू धेरै जुधिया हुनाले त्यसमा केही सङ्ख्या तलमाथि होला, तर राम्रो खेलाडीहरूलाई हामी लैजाने चाहिँ भयङ्कर कोसिस गर्छौँ, किनभने प्राइज पनि अरू दौडको दाँजोमा यो दौडको प्राइज चाहिँ अलिक बढी पनि छ। खेलाडीहरूले हेर्ने प्राइज हो, प्राइज हेरेर पनि हाम्रो खेलाडीहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका छौँ। अब यति नै भनेर चाहिँ रजिस्ट्रेसन नखोले अवस्थामा भन्दाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, तर हामीले चाहिँ यहाँबाट अल्ट्रा र ट्रेल दौड्ने कम्तीमा पनि 40-50जना खेलाडी त्यहाँ पुगोस्, राम्रो खेलाडी भन्ने हाम्रो आशा हो।
खेलाडीहरू लैजाने एकोमोडेसन चाहिँ अर्गनाइजरले हेर्ने हो कि खेलाडीहरूले आफैले गर्ने?
त्यो चाहिँ यहाँ म हाम्रो गाउँपालिकाको सरलाई बोल्न दिन्छु है।
हस्, thank you. यस विषयमा हाम्रो बिचमा पनि धेरै डिस्कसन भएको थियो। यो हजुरहरूलाई अलिकति केही योभन्दा पहिलाको पनि जानकारी गराउँ। यो भदौमा हामीले असोजको लागि तय गरेका थियौँ यो अल्ट्राथन भनेर। त्यतिखेर चाहिँ यो केही टेक्निकल कुराहरू भयो, नेपालमा आन्दोलनहरूको कारणले गर्दाखेरि सर्यो। र मुगुम कार्मारोङको अघि हाम्रो विज्ञप्तिमा पनि विशिष्ट भनेका छौँ, त्यसको धेरै कारणले त्यो विशिष्ट छ। यो जेठको 3 गते किन भन्ने कुरा होला, त्यसपछि असार पछाडि बर्सात लागेर र कार्तिकभन्दा पछाडि त्यो छायानाथमा सर्लक्क हिउँ हुन्छ, त्यो हुनाले त्यो सम्भवै थिएन। र अहिले पनि पालिकाले हामीले केही बजेटहरू विनियोजन गरेका थियौँ। यो छोटो टाइम भएको हुनाले हामीले केही प्लेयरहरूलाई त्यो प्याकेजको एकोमोडेसन प्याकेजमा चाहिँ कसरी इन्कर्पोरेट गर्न सकिन्छ भन्नेमा हाम्रो डिस्कसन भएकै हो। तर अहिले अब ठ्याक्कै त्यो वेबसाइटमै राखेर त्यो प्याकेज कसरी ग्यारेन्टी गर्न सक्ने भन्दा पनि अहिले त्यो गरिरहेको छैनौँ। तर चाहिँ गमगढीबाट माथि गइसकेपछि केही सेट गरेका छौँ हामीले। त्यसमा चाहिँ केही पहिला चाहिँ यो दौडेको केही हाम्रो अघि सरले भन्नुभयो जस्तो अलिकति एक्सपिरियन्स प्लेयरहरू जानुभयो भने उहाँहरूको एकोमोडेसनको लागि पुलु बसेर फर्किन्जेलसम्मलाई त्यो चाहिँ हामीले आयोजकले गरिदिन्छ। र अहिलेको चाहिँ अब प्लेनको भाडाहरू बढेको छ र बसमा पनि अब त्यहाँको कर्णाली राजमार्गको कुरा छ, त्यसलाई पनि कसरी सहजीकरण गर्ने भन्ने विषयमा हामी 1-2 दिनमै त्यसको कुराहरू आउँछ। हामी त्यसमा एकदमै अवेर छौँ, केही न केही प्रिभिलेज हामी प्रोभाइड गर्छौँ।
हजुर, अन्य उहाँ हात उठाउनुहुन्छ
त्यहाँ पुग्नलाई सदरमुकामबाट कति हिँड्नुपर्छ खेलाडीहरूलाई?
हाम्रो रुटको हिसाबले नर्मली हवाई मार्गबाट जानुभयो भने सरहरू सुर्खेतबाट अहिले हप्ताको 2 दिन प्लेन छ रारा एयरपोर्टमा र नेपालगञ्जबाट पनि हप्ताको 3 दिन छ। त्यो अब नयाँ जाने त्यहाँ एक्सेस नभएको चाहिँ साथीहरूलाई अलिकति समस्या हुनसक्छ, यद्यपि हामी त्यसमा सहजीकरण त गर्छौँ। अनि बाई रोड जाने हो भने नेपालगञ्ज सुर्खेतबाट गमगढीसम्म करिब करिब 2 दिनको टाइम चाहिँ अलिकति लग्जरीको हिसाबले 2 दिन र गमगढी सदरमुकामबाट हाम्रो वडा नम्बर छाइल 16 किलोमिटर जति पर्छ त्यो, त्यहाँसम्म पालिकाको गाडी पुगेको भने त्यो वडा नम्बर 9 छाइलसम्म मात्र हो। छाइलबाट गाउँपालिका केन्द्र हिँड्न चाहिँ 5 घन्टा र हाम्रो रेस सुरु हुने ठाउँ भनेको 7 घन्टा हाम्रो किमरीबाट सुरु हुन्छ।
साथी।
केही छ यहाँको जिज्ञासा?
सबैजना नमस्कार, म चाहिँ निर्मल शाही ठकुरी रासोसाबाट। मेरो प्रश्न चाहिँ यो जस पर्यटन प्रवर्धनको लागि यो जस कोशी डुङ्गा साइड हुन्छ भने मैले विश्वास लिएको छु। सर्वप्रथम गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु परिकल्पना गर्नुभएको उहाँहरूले। यो अल्ट्रा रेस गर्दै गर्दा 98 लाख बजेट अनुमान गरिएको रहेछ। त्यसको एउटा स्रोतहरू के कसरी गर्नुभएको छ र दार्चलिङ निकायहरूसँग समक्ष कसरी हजुरले अप्रोच गर्नुभएको छ भन्ने विषयमा चाहिँ गुनासो। हस्, thank you.
धन्यवाद। यसमा चाहिँ स्रोतको हिसाब गर्दाखेरि हामीले अब यो एडभेन्चर पालिकाले नै यसलाई लिड गरेको हो, यसमा केही च्यालेन्जेसहरू थिएन। किन भन्दाखेरि हामीसँग यो खेल सम्बन्धीको टेक्निकल एक्सपर्टिज नपुग्दाखेरि अस्ति हाम्रो भदौमा तय गरिएको रन नहुनुको एउटा कारण त्यो पनि हो। किन भन्दाखेरि हामीसँग पालिकासँग जति जनशक्ति थियो त्यसमा हामीसँग सफिसियन्टली यो स्पोर्ट्सको अर्थात् एडभेन्चरको एकदमै माइनर टेक्निकल कुराहरूमा पनि ज्ञान राख्नुपर्ने रहेछ। त्यो हुनाले गर्दाखेरि हामीले अब यो चालु आर्थिक वर्षमा गाउँपालिकाले 30 लाख रुपियाँ आफ्नो हाम्रो आन्तरिक स्रोतबाट छुट्याइएको थियो ट्रेल रनको लागि, र बाँकी चाहिँ हामीले प्रदेश सरकार, हाम्रो सङ्घीय सरकारका विभिन्न निकायहरूसँग चाहिँ हाम्रो अब अनुरोध गरेकै छौँ। अनि पर्यटन बोर्ड पनि छ, त्यसमा पर्यटन बोर्डलाई पनि हामीले गरेका छौँ र सँगसँगै अरू प्राइभेट सेक्टरहरू पनि छन्। अब यसमा चाहिँ सबै ठ्याक्कै पैसाकै उसमा भन्दा पनि कतिपय हाम्रो चाहिँ जस्तै जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले हामीलाई मेडिकल सपोर्ट गर्छ होइन, अब यो इमिडिएट रेस्क्युको लागि उहाँहरूले गर्नुहुन्छ, केही त्यहाँको हाई अल्टिट्युड मेडिसिनहरूको लागि कुनै अर्को संस्थाले सहयोग गर्छ। यो सबै को क्युमुलेटिभ चाहिँ 98 लाख भनिएको हो। यसमा अब सबै निकायहरू पोजिटिभै हुनुहुन्छ हाम्रो लागि चाहिँ। प्राइभेट सेक्टरको पनि धेरै अब ब्याङ्क तथा वित्तीय संस्थाहरूकोसँग पनि कुरा गरिरहेछौँ। टेन्टेटिभली हाम्रो त्यति नै लाग्छ भन्ने छ। पालिकाको साइडबाट हामीले 30 लाख विनियोजित हो, त्यसबाहेक केही 5-7 लाख रुपियाँ जति हामीले अरू शीर्षकबाट पनि थप्न सक्ने जन्ने अहिले अध्यक्ष उपाध्यक्ष पनि यतै हुनुहुन्छ, त्यो छ। अनि बाँकी पैसा चाहिँ अब हामीले यो अरू निकायहरूसँग अहिले अब हाम्रो भइरह नै छ, हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। अब रेस कम्प्लिट भइसकेपछि यसको चाहिँ हामी सम्पूर्ण चाहिँ यसको स्रोतदेखि लिएर खर्चको सबै कुराहरू हामी सार्वजनिक गर्छौँ नै।
अन्य जिज्ञासाहरू केही छ भने? मैले यहाँ भर्खरै जानकारी प्राप्त गरेको छु, पर्यटन बोर्डका आदरणीय सिओ उहाँलाई आसन ग्रहणका लागि मैले अनुरोध गरेँ।
सिओ होइन,
निर्देशकज्यूलाई मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यहाँको उपस्थिति पनि हाम्रा लागि अनुकरणीय हुन्छ। अरू साथीहरूको केही जिज्ञासा कृपया म आसन ग्रहणका लागि अनुरोध गरेँ। अन्य साथीहरू केही जिज्ञासा?
एउटा सानो जिज्ञासा, यो काठमाडौँबाट हाम्रा प्रेसका दुई चारजना साथीहरू पनि जाने इन्ट्रेस्ट छ के।
हजुर भन्नुहोस् कृपया।
अब त्यसमा चाहिँ त्यसको व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन, किनभने प्रचार प्रसारमा त अब प्रेसको पनि त महत्त्वपूर्ण भूमिका हुन्छ नि।
हजुर
त्यसैलाई नै सरहरू सबैजनालाई हामीले यहाँ इन्भाइट गरे हो। तपाईँहरूको यो यसलाई एउटा रेस त छँदै नै छ, त्यसबाहेक मुगुम कार्मारोङ गाउँपालिकाको जुन एर्सा गुम्बादेखि लिएर सयौँ जडीबुटीहरूको छ, हाम्रो वाइल्ड लाइफको कुराहरू छुट्टै छ। अहिले भर्खरै हाम्रो मान्य मन्त्रीज्यू, निवर्तमान मन्त्रीज्यू यहाँ अगाडि नै हुनुहुन्छ, उहाँकै वन मन्त्री हुँदाखेरि चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको जुन 706 वर्ग किलोमिटर मुगुमा पर्थ्यो त्योलाई छुट्याएर अहिले नेपालको कान्छो राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज घोषणा भएको छ मान्य मन्त्रीज्यूकै पहलमा। त्यो छ। त्यहाँको तामाखानीदेखि लिएर हरेक कुरा त्यहाँको विशेष कल्चरल विशिष्टता छ, त्यसलाई पनि प्रमोसन गर्ने हो हाम्रो। त्यो हुनाले गर्दाखेरि पत्रकार साथीहरूलाई अब पालिकाको बजेट एउटा गाउँपालिकाको स्रोत कति हुन्छ हजुरहरूलाई थाहा नै छ, त्यसको बावजुद पनि हामीले तपाईँहरूलाई तपाईँहरूको आतिथ्यता त्यहाँको चाहिँ व्यवस्थापन एकोमोडेसन कति हुन्छ हाम्रो औकातले भ्याएसम्म हामी तपाईँहरूलाई एकदमै राम्रोसँग चाहिँ त्यहाँबाट त्यो व्यवस्थापन गर्छौँ नै है।
हजुर, अरू साथीहरू? एउटा जिज्ञासा मान्य खड्गशाहीज्यूलाई, म पनि सञ्चारकर्मी भएको हुनाले यहाँहरूले अझै छ भने यहाँहरूलाई नै प्राथमिकता दिनेछु। मान्य खड्गशाहीज्यूलाई एउटा जिज्ञासा राख्न मन लाग्यो।
म अलि संस्कृतिमा रुचि राख्ने हुनाले र नेपालको भूगोलको पनि थोर बहुत अलिअलि जानकारी राख्ने हुनाले यो क्षेत्रको बारेमा थोरै परिचित छु। भलै संयोग भन्नुपर्छ, सरकारको 100 दिने 100 बुँदे कार्यक्रम मध्येमा योजना बनाउने भनेर छाया क्षेत्र भनिएको छ। यही क्षेत्रलाई इङ्गित गरेको हो खासमा।
छाया क्षेत्र, रारा, पाथिभरा अनि अपी लगायतका ठाउँहरूको योजना बनाउने भनेर सरकारको 100 दिने कार्यक्रमभित्र परेको छ र म त्यो डिपार्टमेन्ट हेरिरहेको हुनाले यो विषयमा म बढी रुचि राखेको हो। खासमा छाया क्षेत्रको बारेमा सरकारको पनि यो प्राथमिकतामा परेको चान्सले अब यो संयोग नै भन्नुपर्छ र ठ्याक्कै फेरि यही संयोग स्वरूप चाहिँ यो कार्यक्रम यहाँ भइरहेको भनेपछि this is a very good coincidence। त्यो हिसाबले आयोजक यहाँहरूलाई सायद यहाँहरूको तयारी पहिलेदेखि थियो होला, चान्सले सरकारको कार्यक्रमभित्र पनि परेको हुनाले यसले प्राथमिकता अवश्य पाउँछ। भोलि हजुरहरूले सम्मान्यज्यूलाई अथवा मन्त्रीज्यूहरूलाई भेटेर भन्दा पनि दाबीको साथमा भन्न सकिने कुरा के छ भने हजुरहरूले 100 दिने 100 बुँदे कार्यक्रममा राख्नु भएको छ छाया क्षेत्र, त्यही छाया क्षेत्रमा नै हामीले यो चाहिँ नि एउटा एकदमै हाई एल्टिट्युडको रन गराउँदैछौँ, यसकारण सहयोग हामीलाई अनिवार्य चाहिन्छ भन्नलाई हजुरहरूसँग पर्याप्त आधार रहेको यहाँ मैले निवेदन गर्न चाहन्छु। अनि अब त्यो छाया क्षेत्रको महत्त्वको बारेमा त सबैलाई थाहा पनि छ र म पनि अलिअलि बुझ्दैछु र बरु नगरपालिकाको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यूबाट बरु मलाई यसको बारेमा जानकारी, त्यो क्षेत्रकै बारेमा, यसको धामको बारेमा, यसको चाहिँ सांस्कृतिक महत्त्वको बारेमा केही बरु अथवा भौगोलिक कुराहरूको बारेमा जानकारी दिनुभयो भने मैले त्यो मन्त्रालयमा पनि पेस गर्नेछु। त्यो म अनिवार्य रूपमा अलि एकछिन पछाडि फेरि यहाँहरूसँग त्यो मैले खोज्छु। जहाँसम्म यो कार्यक्रमको तयारीको विषय छ, म यो कुरा थाहा थिएन, एकछिन अगाडि मात्रै थाहा पाएँ र सिओ साहबले तपाईँ यहाँ एकछिन सहभागी भइदिनुहोस् भने भएर म यहाँ आएँ। यहाँ आइसकेपछि मैले कुरा बुझिहालेँ। यो संसारमा यस्ता खालका रेसहरू हुने गरेका छन्, स्पेसली एकदमै एडभर्स जियोग्राफीमा, एकदमै अप्ठ्यारो क्लाइमेटमा यस्ता खालका कार्यक्रमहरू अझ अन्तर्राष्ट्रिय रूपमा त झन् यो एक्सट्रिम एडभेन्चर एक्टिभिटीभित्र पर्छ। त्यस्तो एल्टिट्युडमा यहाँ मैले हेर्दैछु 2800 मिटरदेखि चान्चुन 4500 मिटरको रेन्जमा दौड्ने भने त त्यो त एक्सट्रिम केस हो। त्यसमाथि त्यो थिन एयरमा, त्यो टेरेनमा, हुन त हामीले अन्तर्राष्ट्रिय रूपमा एभरेस्ट म्याराथन, अन्नपूर्ण म्याराथन गर्दै आएछौँ, लामो हाम्रो इतिहास भइसकेको छ म्याराथनको, तर यो त बिल्कुलै फरक ल्यान्डस्केपमा र कर्णाली क्षेत्रमा फेरि यस्तो कुरा, यो साह्रै कस्ट इन्टेन्सिभ छ, त्यसै बुझिन्छ। सरकारवालाहरू सबै यसमा लाग्नुपर्छ भन्छु म, किनभने राष्ट्रिय प्रोग्राम हो यो र यसलाई हामी सबैले महत्त्वको साथमा हेर्नुपर्छ। अब बजेट टुरिज्म बोर्डले यसमा छुट्याएको छ छैन अथवा कति छुट्याएको छ, अब त्यो मेरो डिपार्टमेन्ट त होइन, म यो पनि बुझौँला र म रुचि पनि विशेष रूपमा राखौँला यस विषयमा। र यसमा चाहिँ के गर्न सकिन्छ, गर्नुपर्छ भन्छु म। एउटा हामीलाई समस्या के हुन्छ भने बजेट जहिले पनि वार्षिक रूपमा छुट्याइएको बजेट बिच बेलामा हामीले त्यसलाई युज गर्न, अन्यत्रबाट युज गर्न गाह्रो हुन्छ। त्यसको लागि अब बोर्डले नै अन्यत्र खर्च नभएको शीर्षकबाट यसलाई चाहिँ नि रकमान्तर गरेर यसमा छुट्याउनु पर्छ जस्तो लाग्छ। त्यो रिक्वेस्ट गरौँला, हजुरहरू पनि रिक्वेस्ट गरौँला, मान्यज्यू आफै पनि हुनुहुन्छ, सबै यसमा लाग्नुपर्छ। This is very good event र यो इभेन्टले हामी सबैलाई एक्साइटेड बनाएको छ। च्यालेन्ज असाध्यै धेरै छ, किनभने यो यति ठुलो एउटा सानो काठमाडौँमा रन गर्ने कुरामा त हिजो चाहिँ ओलम्पिक कमिटीको साथीहरूलाई भेटिरहेको थिएँ, एकछिन एक ठाउँबाट अर्को ठाउँ काठमाडौँको 3-4 किलोमिटर रनमा त कत्रो तयारी चाहिन्छ भने त्यो एल्टिट्युडमा त्यो लिमिटेसनको बिचमा अकोमोडेसन फेसिलिटी, ट्रान्सपोर्टेसन फेसिलिटी, काठमाडौँबाट जाने कुरा, यावत यावत कुराहरू one of the most extreme सिचुएसन्समा यो अर्गनाइज गर्नु भनेको साँच्चै भन्दा यो जतिको जटिल र यो जतिको चाहिँ नि च्यालेन्जिङ टास्क सायदै होला। त्यसमाथि फेरि हेल्थसँग जोडिएको कुरा छ। रन भन्ना बित्तिकै मान्छेको हेल्थसँग जोडिएको कुरा छ। कसैलाई रुचि हुनसक्छ तर कुनै कारणले गर्दा बिरामी होला, त्यसका हेल्थ क्याम्पहरू ठाउँ ठाउँमा राख्नुपर्ने स्थिति छ, रेस्क्यु इमिडिएट हुनुपर्ने स्थिति छ, हेलिकप्टर स्ट्यान्ड बाई हुनुपर्ने स्थिति पनि आउन सक्छ तत्क्षणमा भने यो चान्चुने कुरा छैन। यसका लागि we should be united. यो हजुरहरूले आँटेको चिज यो भयङ्करै ठुलो चिज आँट्नु भएको छ। यो राज्यको सहयोग भएन भने धेरै गाह्रो पर्ने हुनाले टुरिज्म बोर्डको के कति छ यसको इन्भल्भमेन्ट म सिओ सरलाई पनि सोधौँला, हजुरहरूले पनि भन्नुहोला र सबै क्षेत्रहरूमा, निकायहरूमा, मन्त्रालयमा ढकढक्याएर यसलाई हामी ऐतिहासिक रूपमा सफल बनाउनुपर्छ। र यो कार्यक्रममा संलग्न हुने सबै पत्रकार, यस बेलामा पत्रकार मित्रहरूले प्रश्न गर्ने त छँदैछ, हजुरहरूको धर्मै हो, तर कसरी यसलाई सहयोग गर्ने, कहाँबाट रकम जुटाउन सकिन्छ र यो त कर्णालीको त्यसमाथि त्यस्तो क्षेत्रको एक प्रकार इतिहास रच्ने काम हो, यो त नान्चुने कुरा होइन यो। त्यसकारण हजुरहरूको तर्फबाट विशेष, साँच्चै भन्दा विशेष सहयोग र सद्भाव चाहिने बेला छ। यो बेला हजुरहरूले दिने हो, लिने बेला त छँदै छैन। त्यसकारण सबै पत्रकार मित्रहरूलाई यो कार्यक्रमलाई कसरी हुन्छ आउट अफ the way गएर भए पनि सफल बनाऊ। कर्णाली हामी सबैको धरोहर हो। त्यसमाथि यो भयो भने सम्पूर्ण कर्णाली, रारा क्षेत्र र अन्य क्षेत्र कर्णालीभित्रका फोक्सुन्डो लगायतका अन्य क्षेत्रहरू पनि त्यसले प्रभाव पार्ने हुन्छ र यसलाई निरन्तर वार्षिक कार्यक्रममा राख्दै यस्ता कार्यक्रम गर्दै गयौँ भने यो क्षेत्रको विकासका लागि ठुलो महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ भन्ने समेत विश्वास गर्दै हजुरहरूलाई अग्रिम शुभकामना व्यक्त गर्छु र यो कार्यक्रमको ऐतिहासिक सफलताको पनि प्रार्थना गर्दछु।
हौसला साँच्चै नै प्राप्त भयो। मलाई जहाँसम्म लाग्छ मुगुम कार्मारोङ गाउँपालिका जसले हिम्मत गर्यो र हिम्मतलाई साथ दियो अल नेपाल स्पोर्ट्स फाउन्डेसनले, अल नेपाल स्पोर्ट्स फाउन्डेसनलाई पनि साथ दिनुभएको छ, मुगुम कार्मारोङ गाउँपालिकालाई पनि साथ दिनुभएको छ। माननीय खड्ग साईज्यू, त्यसै गरी पर्यटन बोर्डका आदरणीय निर्देशक लक्ष्मण गौतमज्यू, उहाँहरूले साथ दिनुभएको कुरा यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ। त्यति मात्रै नभएर सरोकारवाला जो पूर्व मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, म हार्दिक सम्मान गर्न चाहन्छु आदरणीय ऐनबहादुर साईज्यू, आदरणीय हस्तबहादुर मल्लज्यू, उहाँहरू यो कार्यक्रममा आएर सुरुदेखि नै आएर यो हाम्रो पनि दायित्व हो। अहिले हामी मान्य भएका छैनौँ अथवा हामी सरकारतिर छैनौँ, तर पनि हाम्रो दायित्व हो भनेर उहाँहरू सुरुदेखि आएर यो कार्यक्रम सुनिराख्नु भएको छ। उहाँहरूको पनि पूर्ण साथ र समर्थन रहन्छ भन्ने हामीले विश्वास लिएका छौँ। एकपटक मुगुम कार्मारोङ गाउँपालिकाको सम्मानमा जोरदार ताली बजाइदिनु होला, जहाँ छायानाथ धाम हामी दर्शन गर्न जानुपर्नेछ। पशुपतिनाथ, बद्रीनाथ, केदारनाथ, अब छायानाथ धामलाई पनि देश र दुनियाँका साथसाथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी पुर्याउनेछौँ आगामी दिनमा। यही अनुरोध गर्दै अब हामी दुईवटा सानो सानो भिडियो छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। भिडियो प्रस्तुति हुनेछ। कृपया आदरणीय व्यक्तित्वहरूलाई म अगाडिको रोमा आसन ग्रहणका लागि अनुरोध गर्दछु र भिडियो प्रस्तुतिका।